कपको स्थापना भएर उद्घाटन सत्र सुरु भइरहेको छ। उद्घाटन सत्रमा जुन माईजोगमाई गाउँपालिकाले सिङ्गो एउटा खेलकुदलाई मात्र होइन, जुन माईजोगमाईमा रहेको विभिन्न पर्यटकीय स्थलहरूको लागि पनि थप पर्यटन प्रवर्धनको लागि पनि यो खेलहरू स्थापना उद्घाटनहरू गरिरहेको र सञ्चालन गरिरहेको अवस्था छ। जुन इलामको धेरैवटा मध्ये माईजोगमाई गाउँपालिकाले युवाहरूको अवसर, आतिथ्यता, अस्तित्व र पहिचान जस्ता कुराहरूलाई पनि समेट्नका लागि पनि यस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। सिङ्गो खेलकुदको क्षेत्रमा हेर्दै जाँदा धेरैजना राष्ट्र खेलाडीहरू भइरहेको अवस्था छ। माईजोगमाई गाउँपालिकामा पनि अवसरहरू धेरै छन्, खोज्ने र गर्ने कहाँ कहाँ छन् भन्ने उद्देश्यले स्थानीय सरकार रहँदै जाँदा हामीले पनि खेललाई पनि प्राथमिकताको आधार दिएर सञ्चालन गरिरहेको अवस्था छ। यसै खेलमा हामीले भन्दै जाँदा भने पनि व्यवहारिक पक्षहरू धेरै आइरहेको कुराहरू छ। माईजोगमाई गाउँपालिकाको राम्रा राम्रा खेलाडीहरूलाई पनि आगामी दिनमा राष्ट्र खेलाडीसम्म लान सकिन्छ कि भन्ने उद्देश्यले सञ्चालन गरेका हौँ। राम्रा पक्षहरू र नराम्रा पक्षहरू, सुधार्नुपर्ने पक्षहरू पनि धेरै सञ्चालन धेरै होलान्। यी कुराहरूलाई पनि मध्यनजर गर्दै स्थानीय सरकार पालिकाले गर्ने नै छ। र आज प्रमुख अतिथि माननीयज्यू हुनुहुन्छ, उहाँले पनि आगामी दिनमा सहयोग र सपोर्ट हामीसँग समन्वय गरेर यस्ता खालका युवाहरूले गर्ने कामहरू जुन व्यक्तित्व विकास सँगसँगै शारीरिक विकासको लागि पनि खेल आवश्यकता रहने कारणले गर्दा यस्तो कुरामा पनि ध्यान आकर्षण हुने नै छ भन्दै सम्पूर्ण खेलाडी मान्यजनहरूलाई पनि आफ्नो व्यक्तिगत स्वास्थ्य सँगसँगै खेलकुदको आफ्नो नियमहरूलाई पालना गर्दै खेल खेल्नुहोला भन्न चाहन्छु। र सम्पूर्ण इलामका दसैँवटा पालिकाहरूलाई हामीले आतिथ्यका लागि स्वागत गर्न चाहन्छौँ र त्यहाँ रहेका खेलाडीहरूलाई पनि यस माईजोगमाई गाउँपालिकाले आज उद्घाटन सत्रदेखि नै यहाँहरूलाई स्वागत गर्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो पालिकाको तर्फबाट। र यस अध्यक्ष कपको आजको उद्घाटन कार्यक्रमदेखि समापनसम्मको कार्यक्रमको लागि खेलको पनि पूर्ण सफलताको शुभकामना दिँदै सम्पूर्ण आइदिनु हुने अतिथि मान्यजनहरूलाई, दर्शकवृन्दहरूलाई पनि स्वागत गर्दै यो मेरो छोटो भनाइलाई पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, स्वागतम, स्वागतम, स्वागतम।